www.majjakotv.com रमाइलो छ।
पर्सनली चाहिँ मलाई के लाग्यो भने अब फिल्म हेरेर मान्छे को कस्तो चिन्न सकिन्न होइन,
उसको यति उसको यति भनेर कसैको एउटा लिमिटेसन छैन यहाँ।
प्रेम गीत 2 बन्दैछ, तपाईँ त फाइनल हुनुभयो, नायिका बाँकी छ, के छ? रोजाइमा वर्षा नै पर्ने हो कि? उहाँको टाटु हान्ने भेटियो, तपाईँको चाहिँ कहाँ के गर्ने त्यस्ता फ्यान छन्?
छैन मेरो त्यस्तो।
सबैलाई खुसी बनाउन सकिन्न, ट्राई नगर भन्छ होइन।
के खेलिरहेको थियो मनमा?
उसले सबै भनेको कुराहरू जस्ट।
परिरहेको छ है। बाहिरको ब्यानरमा गर्नु पर्यो भने चाहिँ तपाईँको रेट भन्छन् नि कति हो?
She is a good actor, अहिले अब डेब्युमा पनि छ ऊ, डेब्यु एक्ट्रेसमा होइन, अनि I am willing to work with her.
आँखामा पनि हुनुहुन्छ, मनमा पनि हुनुहुन्छ, सबभन्दा धेरै चाहिँ मनमै हुनुहुन्छ होला सायद। हामी त्यो बेला जमल स्थित राष्ट्रिय नाच घर केन्द्रमा छौँ। आउँदो यही असार 18 गते हुने फान अवार्डको यहाँ रिहर्सल्स भइरहेछ। यति बेला प्रेम गीतका नायक प्रदीप खड्का र नायिका वर्षा शिवाकोटी रिहर्सल्समा व्यस्त हुनुहुन्छ। हेलो हेलो हेलो, यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you so much.
Thank you.
गर्मी अलि बाहिर छ, कतिको गर्मी छ अहिले यहाँ चाहिँ?
एकदमै त्यो माथि नाच्नु परेको छ एकदमै।
नाच्दा झनै गर्मी भयो होला।
अभियसली
कुन गीतमा पर्फर्म गर्दै हुनुहुन्छ तपाईँहरू?
प्रेम गीत, म यस्तो गीत गाउँछु।
उहाँको गीत,
उहाँको गीत भन्दा यसरी भन्नुभयो नि त तपाईँले, उहाँको गीत भनेर।
अहिले अवार्डको लागि त हाम्रो गीत हो।
उहाँको फिल्म, उहाँले गर्नुभएको फिल्मको गीत।
प्रदीपजीको यो पहिलोचोटि पर्फर्म होला जहाँसम्म लाग्छ मलाई अवार्डमा होइन?
मैले प्रमोसनको बेलामा एनटिभी नाइटमा पनि यही गीतमा एकचोटि पर्फर्म चाहिँ गरेको थिएँ अलि अगाडि। अब अवार्डमा त फर्स्टै।
फर्स्टचोटि पर्फर्म गर्दै हुनुहुन्छ, रिहर्सल्स भइरहेछ, के छ अब कतिको दमदार प्रस्तुति कस्तो होला त?
म त्यति धेरै डान्स गर्न जान्ने त होइन होइन, त्यो म I'm trying my best, हेरौँ।
तर प्रेम गीतमा राम्रो डान्स गर्नुभएको थियो, गीतमा होइन है फेरि।
ए अँ हजुर, प्रेम गीत फिल्ममा चाहिँ डान्स गरेको छु र। हजुर हजुर,
वर्षाजीको के छ, यो फर्स्ट टाइम हो कि योभन्दा अघिल्लो के छ प्रस्तुति?
मैले पहिला नि लगभग 2 इयर्स अगाडि ओफा अवार्डमा गरेको थिएँ एकचोटि पर्फर्मेन्स, सेकेन्ड टाइम।
प्रेम गीत चलेपछि चाहिँ प्रदीप खड्कासँग काम गर्ने हिरोइनहरू, युवतीहरूको चाहिँ एकदमै चाहना हामीले पाइरहेछौँ, एकदम उत्कट चाहना भएको। तपाईँले रिहर्सल्स गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। अब one of the finest song plus movie होइन, त्यो माथि अहिलेको अपकमिङ एकदमै राम्रो एक्टर, त्यसले गर्दाखेरि उसँग अब कामै गर्न पाइएला नपाइएला, तर जस एउटा सँगै एउटा सानो पर्फर्मेन्स भए पनि गर्न पाइरहेछ, एकदम खुसी लागिरहेछ।
स्टेज सेयर गर्नुभयो, स्क्रिन सेयरको के छ चाहना?
अभियसली छ, तर अब डिपेन्ड्स होइन, अब स्टोरी सबै त्यो सबै कुराहरू मिल्नु पऱ्यो, आफूले मात्रै चाहेर हुँदैन। त्यही।
प्रेम गीत 2 बन्दैछ, तपाईँ त फाइनल हुनुभयो, नायिका बाँकी छ, के छ? रोजाइमा वर्षा नै पर्ने हो कि?
मैले अलिकति अगाडि एउटा कुरा भनेको थिएँ, हिरोइन मैले छान्ने होइन, याद पनि होला, I don't know, डाइरेक्टरले जो भन्नुहुन्छ I'm okay to work with her.
होइन, तर अलिकति रोजाइको पनि हुन्छ नि त होइन, किनभने सिक्वेल नै भइसक्यो।
She is a good actor, अहिले अब डेब्युमा पनि छ ऊ, डेब्यु एक्ट्रेसमा होइन, अनि I am willing to work with her.
Rehearsals एकदम धेरै भयो जस्तो छ, पसिना आयो।
हजुर हजुर एकदम। त्यही त।
कति दिन भयो यो, कस्तो छ, कहाँसम्म पुगेको छ रिहर्सल्स?
सानो पर्फर्मेन्स हो, 1.5 मिनट जतिको। अहिले लगभग अब त्यो स्टेप्स त सकिसक्यो, अब त्यसलाई हामी फिनिसिङ गर्दैछौँ, 5-6 दिन भयो।
हामी यतिखेर मजाको टिभीमा मजाको गफगाफमा छौँ। यो रिहर्सलको कुरालाई यहीँ छोडेर प्रदीपजी विदेश भ्रमणमा हुनुहुन्थ्यो, धेरै नै विदेशतिर हुनुहुन्थ्यो होइन, के थियो मजा, कस्तो थियो?
हजुर
प्रिमियर अथवा स्पेसल सोमा जानुभएको थियो
एउटा त सोकै लागि पनि हो हामी गएको। थाइल्यान्ड चाहिँ रिपिटेडली जानुको कारण चाहिँ अब प्रेमगीत 2को लोकेसन पनि त्यहीँ भएको भएर अलिकति डिटेलमा भिजिट गरौँ भनेर पनि हो है। अनि त्योभन्दा बाहेक अब पर्सनली चाहिँ मलाई के लाग्यो भने अब फिल्म हेरेर मान्छे को कस्तो चिन्न सकिन्न होइन, एउटा कोटेसन पनि छ क्या, फर्स्ट इम्प्रेसन चाहिँ लुक्सले पार्छ, तर बोलीले त्यो इम्प्रेसन जोगाउने कि नजोगाउने भन्ने हुन्छ। फिल्म हेरेर एउटा इम्प्रेसन परेको छ, त्यो म पर्सनली जति सक्दो धेरै मान्छेलाई भेटेर या you're right, एउटा हिज अ गुड गाई भन्ने टाइपको म अब होस् भन्ने चाहन्छु, त्यही भएर पनि भिजिट गरेर आएको।
भनेपछि अडियन्सहरूसँग साक्षात्कार भयो राम्रै?
अहिले धेरै हदसम्म अब जस अब आँखामा त बसेँ नि फिल्मको थ्रु, अब मनमा बसौँ भनेर नि हिँडिरहेको छु धेरै ठाउँमा।
मन तपाईँको मनमा पनि आँखामा पनि हुनुहुन्छ, मनमा पनि हुनुहुन्छ, सबभन्दा धेरै चाहिँ मनमै हुनुहुन्छ होला सायद। अस्ति टाटुको कुरा आइरहेको थियो, तपाईँको एकजना फ्यानले टाटु हान्नु भयो अरे होइन, के थियो, साँच्चीकै थियो अथवा के थियो?
अब मैले त्यसलाई कसरी रियाक्ट गर्ने अथवा रेस्पोन्स गर्ने नै मलाई त्यो अप्ठ्यारो लाग्यो क्या होइन। जस्तै उहाँले ट्याटु राख्नु हान्नुभएछ प्रदीप भनेर, अनि त्यसपछि म तिम्रो कामलाई मन पराउँछु भनेर होइन। अब म त्यसमा खुसी त छु, तर अब त्यसलाई खुसी एकदम धेरै एक्सप्रेस गरेर अरूलाई त्यसरी मोटिभेट गर्न पनि चाहन्न फेरि होइन। त्यही भएर म भन्छु कि यस्तो फिजिकल बडीमा राख्नुभन्दा नि मनमा राख्नुहोस्, म त्यसैमा धेरै खुसी हुनेछु।
वर्षाजीको पनि पशुपति प्रसाद खतरा लाग्यो तपाईँलाई?
एकदमै एकदम मन पर्यो।
तपाईँको पनि पशुपति प्रसाद रिलिज भएपछि चाहिँ तपाईँको क्यारेक्टरलाई एकदमै मन पराइएको छ, उहाँको टाटु हान्ने भेटियो, तपाईँको चाहिँ कहाँ के गर्ने त्यस्ता फ्यान छन्?
छैन मेरो त्यस्तो नहोस् पनि होइन। अब अहिलेसम्मको दिनमा पनि मलाई चाहिँ फेसबुकदेखि लिएर हरेक सोसियल मिडियाहरूमा अब आफूलाई मन पराउने मान्छेहरूले टेक्स्ट गरिदिइरहनु भएको छ, जसले भेट्नुहुन्छ जहाँ अब यो मुभी हेर्ने सबैजनाले प्रेज गरिदिनु भएको छ, त्यही नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
फेसबुकको जमाना छ, फेसबुकमा चाहिँ कस्तो फ्यान्सहरूको कस्तो आउँछ रेस्पोन्स?
एकदमै आइरहेको हुन्छ रेगुलरली फेसबुकमा, इन्स्टाग्राममा आइरहेको हुन्छ।
प्रदीपजी, अलिकति यो बजारको चर्चालाई पनि कुरा गरौँ होइन। अनि सुनेअनुसार चर्चा अनुसार चाहिँ प्रदीपले चाहिँ धेरै फिल्महरू पनि छाडे भन्ने पनि कुरा आयो, अनि रिनाउन्ड डिरेक्टर प्रड्युसरको फिल्महरू पनि छाडे भन्ने कुरा आयो। यो साँचो हो कि हल्ला मात्रै हो?
होइन, अफर त अभियसली आएको पनि हो होइन। अब म सबैसँग काम गर्न इन्ट्रेस्टेड पनि हो, तर अब त्यही बाहिरको सोहरूले गर्दाखेरि म 10-15 दिन अगाडिसम्म पनि बाहिर नै थिएँ। अनि अब अहिले आएर प्रेमगीत 2 को लागि वर्कआउट सुरु भएको भएर चाहिँ गर्न नपाएको मेन चाहिँ
गर्ने मन चाहिँ थियो।
थियो अभियसली।
अनि यस्तो पनि सुनिन्छ कि अब प्रदीप चाहिँ एकदमै ठुलो भएछ होइन, हाम्रो कुरै सुनेन, सुन्दाखेरि पनि राम्रोसँग ध्यान दिएर सुनेन भन्ने खालको पनि त्यो गुनासो आइरहेको थियो कि के हो खासमा?
हजुर, त्यही म भने नि, जस्तै अब सबैजनाले एउटा इमेज बनाउनु भएको हुन्छ होइन, त्यो चाहिँ प्रदीप कस्तो भन्ने कुरा भेटे पछाडि थाहा हुन्छ। जसले मलाई पर्सनली चिन्नुहुन्छ उहाँले त अभियसली यस्तो भन्नुहुन्न होला, भेटे पछाडि थाहा हुन्छ कस्तो नेचरको मान्छे हो र मेरो सर्कमस्टान्सेस के थियो, मैले गर्न नपाउने कारणहरू के के थियो। अनि यसको मतलब यो गरेन भनेर कहिले पनि नगर्ने त होइन, होपफुली हामी फ्युचरमा काम गरिहाल्छौँ होला। म अहिले अलिकति बेस बनाउन खोजिरहेको पनि लङ रन होस् भनेर हो होइन, त्यो चाहिँ अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ होला जस्तो लाग्छ।
बजारमा जति पनि हल्ला गसिप आएको छन् निराधार हुन्।
तपाईँ पनि एउटा टेस्टिमोनी गरिदिनु न त, हाम्रो चिन्जान हो यत्रो भयो होइन, के लाग्छ त?
म त तपाईँले भन्नुभयो नि आँखा र मनमा दुवै ठाउँमा राख्न मिल्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ होइन। अनिखेरि अब त्यस्तो कतिपय कुराहरू बढ्ता पनि हुन्छ होइन।
होइन, एउटा लाइन छ क्या होइन, you cannot please everyone so don't try भन्छ क्या, सबैलाई खुसी बनाउन सकिन्न, ट्राई नगर भन्छ होइन। तर म चाहिँ के सोच्छु भने I must please everyone क्या, मलाई सबैजना चाहिन्छ, यति भए पुग्छ भन्ने छैन। त्यही भएर जसले चित्त दुखाउनु भएको छ म उहाँसँग पर्सनली भेटेर कसरी सल्लाह गरेर हामी अगाडि बढ्न सक्छौँ, म भेट्छु।
तपाईँको मलाई अनुभव बुझ्न मन लाग्यो, प्रेम गीत सुपरहिट भएको छ, तपाईँको कामलाई अत्याधिक रुचाइएको छ होइन। अब फिल्म रिलिज हुनुभन्दा अगाडि नै गीतलाई सर्वाधिक रुचाइएको थियो। एउटा फिल्म सफल भइसके पछाडि जुन यो फिल्महरूको प्रस्ताव आउँछ, यो गर्दिनँ त्यो गर्दिनँ, यो सफलताको स्वाद हुन्छ नि, कस्तो हुने रहेछ?
एकदमै गाह्रो। अब जस्तै मलाई त्यो सफलताको स्वाद भन्दा पनि होइन, मलाई नो भन्न एकदमै गाह्रो लाग्छ। अनि त्यही भएर भेटेर उहाँहरूको टाइम अब स्पेन्ड गर्यो, स्टोरी सुनिन्छ, 2-4 दिन टाइम स्पेन्ड हुन्छ नि त होइन। अनि पछि नो भन्न पनि गाह्रो, एउटा त सुनिसकेपछि नो भन्न गाह्रो, सुन्नु अगाडि नै नो भन्ने पनि गाह्रो क्या, के बेसमा नो भन्ने होइन। त्यही भएर एकदम एउटा यो डिलेमामा छु क्या, सुनेर नो भन्ने कि नसुनी नो भन्ने त होइन। अब यस भन्नलाई पनि अब सर्कमस्टान्सेस त्यस्तो छ बुझ्न, जस्तै प्रेमगीत 2 भन्दा अगाडि मैले हार्डली गर्न नपाउने एउटा सर्कमस्टान्सेस छ, एउटा लोयल्टी पनि हो। जस्तै अब यो कुरा एकदम क्लियरै गर्नु पर्दाखेरि चाहिँ सन्तोष दाईले मेरो सट्टामा चलेको आर्टिस्ट लिनुभएको 20-30 लाख कम खर्च गरे पुग्थ्यो, प्रमोसन गर्नु पर्दैन थियो। आर्यन दाई अनमोलहरू लिनुभएको भएदेखि उहाँको धेरै सेक्योर्ड हुन्थ्यो होला, तर म माथि 1.5 करोडको रिस्क लिनुभयो, त्यही माथि 20-30 लाख मलाई एक्स्ट्रा प्रमोसन गर्नुभयो। अब एउटा त्यो लोयल्टी पनि हुन्छ, जस्तै रिटर्नमा एग्रिमेन्ट छैन भन्दैमा मैले अब यो गुडविल अथवा प्रेमगीतको गुडविल अरू कतै क्यास गरेर अथवा मैले बेनिफिट लिनुभन्दा पनि प्रेमगीत 2लाई नै जाओस्, आशु सेनलाई नै जाओस् भनेर म एउटा बसिरहेको हो।
भनेपछि तपाईँले पैसाको कुरा गर्नुभयो होइन, जस्तो अनमोलले भर्खरै 20 लाखमा साइन गरेको भन्ने कुरा छ। अब तपाईँ प्रेम गीत त तपाईँको होम प्रडक्सन जस्तै भइसक्यो दुई होइन, बाहिरको ब्यानरमा गर्नु पऱ्यो भने चाहिँ तपाईँको रेट भन्छन् नि कति हो?
होइन, म त्यस्तो कहिले पनि रेट मेरो छँदा पनि छैन। मलाई एउटा काम गरौँ भन्ने छ होइन, राम्रो क्यारेक्टर भयो भनेदेखि अलिअलि इन्भेस्ट गरेर गर्नुपर्छ भने पनि बरु म त्यता रेडी छु होइन। अनि त्यसपछि त्यो म रेट कहिले पनि भन्दिनँ। अब उहाँहरूले मलाई जस्तै मानौ 6 महिना 8 महिना टाइम दिनुपर्छ एउटा प्रोजेक्टलाई, त्यसमा मलाई सस्टेन हुनलाई तपाईँहरूले कति अफर गर्नुहुन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङमा I'm willing to work.
वर्षाजी, प्रदीपजीले कुरा गर्दा एकदम ध्यान दिएर सुनिरहनु भएको थियो, के खेलिरहेको थियो मनमा?
उसले सबै भनेको कुराहरू जस्ट वे अफ ट्याकलिङ the त्यो एकदम राम्रो लाग्यो।
परिरहेछ है, कुरा मन पऱ्यो। तपाईँले जस्तो पैसाको कुरा आयो, पशुपति प्रसाद एकदमै हिट भयो, भन्न मिल्छ कति लिनु भएको थियो पारिश्रमिक भनेर?
भन्न मिल्दैन, किनभने भन्न मिल्दैन भन्दा पनि यस्तो हो, मैले डिमान्ड गरेन त्यो मुभीमा, किनभने त्यो मेरो डिमान्ड गर्ने टाइम भएकै थिएन त्यो टाइममा होइन। र I think यही कुराले पनि उहाँहरूलाई टच गरेको छ यो प्रोजेक्टमा मलाई एक्सेप्ट गर्नको लागि। उहाँहरूले अभियसली एउटा क्यारेक्टरमा मलाई देख्नुभयो, तर प्लस त्यो मात्रै हुँदैन, अरू एक्सटर्नल फ्याक्टर्सहरू धेरै हुन्छ होइन। र यो कुराले पनि मैले उहाँहरूलाई सुरुमै भनेको थिएँ, उहाँहरूले मलाई भन्नुभयो तिमी कति गर्छौ, लाइक कति छ एक्सपेक्टेसन तिम्रो भनेर सोद्धाखेरि मैले सिधै भनेँ मेरो अहिले डिमान्ड गर्ने टाइम भएको छैन भनेर भन्दाखेरि अनि उहाँहरूले जति दिनुभयो मैले एक्सेप्ट गरेँ, तर त्यो मैले भन्दिनँ।
अब त भयो होला कि फिल्म चलेर पनि हिट भइसक्यो नि त।
अब पनि त्यसमै डिपेन्ड चाहिँ म हुँदिनँ, किनभने अब फर्स्ट सबभन्दा अहिले हामी अब अपकमिङ होइन, अहिले ट्राई गरिरहेको मान्छेहरूलाई सबभन्दा इम्पोर्टेन्ट भनेको एउटा राम्रो टिम, एउटा राम्रो स्क्रिप्ट होइन, त्यो हुन्छ। I think financial कुरा त्यति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्दैन।
अनि जस्तो यो पारिश्रमिकको कुरामा चाहिँ नायक र नायिकामा अलिकति विभेद छ भन्छन् होइन, जस्तो तपाईँहरूले लिनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, केही छ तपाईँको यसमा गुनासो?
त्यो अहिलेको टाइममा
मैले समग्रमा भन्न खोजेको, तपाईँको मात्रै नभएर, जस्तो तपाईँको मात्रै होइन, प्रदीपजीको पनि होइन, अनमोलको पनि होइन, समग्रमा नायक र नायिका बिच जुन पारिश्रमिकमा विभेद हुन्छ नि, यसमा तपाईँको के छ?
कस्तो हुन्छ भने लाइक अब सबको आफ्नो एउटा ठाउँ हुन्छ होइन, सबले आफूले आफ्नो ठाउँबाट सबैले आफ्नो मेहनत गरि नै रहेको हुन्छ। तर यसमा चाहिँ I think अब जज गर्ने कुरा सबै मेन एउटा प्रड्युसरमा डिपेन्ड हुन्छ यो कुरा होइन। अब उहाँहरूले कति एक्सपेक्टेसन त्यो आर्टिस्टबाट राख्नुहुन्छ र उहाँहरूले त्यो आर्टिस्टलाई युज गरिसकेपछि कति रिटर्न उहाँहरूले त्यो पाउनुहुन्छ होइन, फाइनेन्सियली पनि। किनभने प्रड्युसरले I think सबभन्दा इम्पोर्टेन्ट उहाँहरूले हेर्नु भनेको कुरा नै त्यो फाइनेन्सियल फ्याक्टर हो। र यसले गर्दाखेरि अब मेन त कतिको अब अहिलेको टाइममा फेरि हाम्रो आर्टिस्टहरूबाट एउटा ट्रेन्ड बसिसकेको छ क्या, जो चाहिँ अलिकति लाइक के भन्छ कमर्सियली अलिकति ऊ छ होइन, उहाँहरूलाई चाहिँ अलिक बढी युज गरि नै राखिएको छ र उहाँहरूलाई कतिको सेटिस्फाई बनाउने र आफू पनि उहाँहरूको रिजल्टबाट कति सेटिस्फाई हुने भन्ने कुरामा डिपेन्ड हुन्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि I think उसको यति उसको यति भनेर कसैको एउटा लिमिटेसन छैन यहाँ। सो आफूले ग्रो अप गर्ने हो, त्यो आफ्नो कामले गरेर आफूले गरेर त्यो ग्रो अप गर्ने कुरा हो त्यो। I think त्यसमै त्यही हेर्दाखेरि रमाइलो आउँछ, एकदम अपडेटिङ छ र I think यसलाई फलो गर्दाखेरि चाहिँ हाम्रो अलिकति यो मिडिया फ्याक्टरमा के के भइरहेको छ होइन, त्यो कुराको पनि अपडेट राम्रोसँग हुन्छ जस्तो लाग्छ। त्यही भएर यसलाई चाहिँ यो हाम्रो मजाको अनलाइनमा अब पेज छ, युट्युब छ होइन, त्यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अपडेटेड रहनुहोस्, त्यही हो।
Thank you so much.